लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। अर्को कुरा उहाँको कम्पोजिसनको गीतहरू मैले गाउनु भनेको त मेरो लागि यति रिस्कको कुरा हुन्छ होइन। काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी। कसरी यस्तो हुन्छ, ठमेल बजारमा अर्कै छ हजुरको भोकल, यहाँ त अर्कै छ भन्नुहुन्छ क्या। अनि मन पऱ्यो कि परेन भन्दा मन पर्यो भन्नुहुन्छ क्या। टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, जवानीमा आँखा लायौ नि, बिसाउनु मायाको भारी, किनिदिउँला सिफनको सारी, किनिदिउँला सिफनको सारी, टल टल टल्क्यो जवानी। वर्ष दिनको तिजमा बाबा लिन आएका, हाम्री बाजै पापिनीले सारी लुकाइन्, माइतमा जान पर्यो रुँदै रुँदै, औवा बसेलो तुना थमोइदा, वाद बसादुना मिमाङ्दा, लैखिदरा ममल भूमि नोकी।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज एकजना विशेष अतिथिको साथमा म छु। निकै नै लोकप्रिय गायिका, निकै नै चर्चित गायिका मेरो साथमा हुनुहुन्छ र उहाँलाई हामी सबैले ठमेल बजारको गायिका भनेर पनि चिन्ने गर्छौँ। हामीसँग हुनुहुन्छ मिना निरौला। म उहाँलाई स्वागत गर्छु। मिनाजी, स्वागत छ।
Thank you so much.
के छ मजाको हालखबर यहाँको?
मजाको हालखबर भन्नुपर्दा अहिलेलाई चाहिँ अलिकति तिजको गीतमा बिजी छु।
हजुर, त्यसको भिडियो पनि मैले हेरेको थिएँ, निकै राम्रो भिडियो बनेको रहेछ। यहाँलाई सफलताको शुभकामना छ।
Thank you so much.
कस्तो अनुभव भयो तिजको गीत गर्दाखेरि?
तिजको चाहिँ कस्तो भयो भने अहिलेसम्म मैले अलिकति फरक प्याटर्नको गीतहरू दिइरहेको छु होइन।
हजुर।
जस्तो ठमेल बजार भयो, काले दाई भयो, अलिकति यो चाहिँ लोकमा पनि गरेर हेरौँ न भन्ने एउटा होइन। गाउन त म गाउँछु नै, तर अब दर्शकले कतिको रुचाउनु हुँदो रहेछ यो पनि ट्राई गरौँ भनेर मलाई इच्छा पनि थियो एउटा तिजको गीत गर्ने होइन। र रमाइलो भइरहेछ।
विशेष गरेर अब पछिल्लो समय अरू गीतहरू पनि तपाईँले निकै गाउनु भएको छ, तर साथसाथमा पछिल्लो समय चाहिँ तपाईँ अलिकति आइटम गीतहरू धेरै गाइरहनु भएको छ होइन। एउटा आइटम गायिका भनेर पनि मान्छेले गाउने गायिका भनेर पनि चिन्ने गर्छन् सबैजनाले, दर्शकहरूले। तर एक्कासी अब तपाईँ तिजको गीततिर लाग्नुभयो, यो रहर चलेर तिजको गीततिर लाग्नुभयो कि या पहिलेदेखिको सोख थियो, के थियो?
होइन, म चाहिँ कस्तो लाग्छ भने एउटा सिङ्गर भइसकेपछि होइन सबै खालको गीतहरू गाउनुपर्छ, तर गाउनुपर्छ भन्दैमा अब आफूलाई सुट पनि हुनुपर्यो, गाउन पनि सक्नुपर्छ होइन।
हजुर हजुर।
र मेरो इच्छा पनि थियो एउटा तिजको गीत गरौँ भन्ने होइन। त्यसमा पनि फेरि मलाई कस्तो जुर्यो भने एकदमै अब तपाईँहरूलाई थाहा छ चेतन कार्कीज्यू होइन, उहाँको तिजको रहर आयो बरिलै जुन चाहिँ गीत अहिले सम्म हामी सुन्ने गर्छौँ कन्यादान मुभीको होइन, यति एभरग्रिन गीत बनाउनु भएको उहाँले र उहाँको शब्द सङ्गीतमा मैले गाउन पाउनु मेरो लागि एउटा सौभाग्य नै हो होइन। त्यो हिसाबले पनि म एक्साइटेड भएँ। मेरो इच्छा थियो योपालि तिजको गीत गर्छु भन्ने र त्यो पुरा भएको छ।
अब तिजको गीत त बजारमा आइसकेको छ, यहाँलाई फिडब्याकहरू कस्तो आइरहेछ?
अलिकति कस्तो भने यति वर्ष अगाडिदेखि भनौँ न तिज चाहिँ एउटा अलिकति फेसनको रूपमा पनि धेरै जस्तो गीतहरू पनि अलिक त्यस्तै खालको नै सुनिरहेको छु मैले होइन।
हजुर।
राम्रो पनि छ, अलिकति त्यस्तो गीतहरू पनि मैले सुनिरहेको छु, तपाईँहरूले पनि सुन्नुभयो होला होइन। र मैले चाहिँ यो अलिकति टिपिकल तिज सङ नै गरौँ भन्ने मेरो इच्छा थियो होइन। र अझ चेतन कार्कीज्यूको शब्द सङ्गीतमा गरेको छु।
हजुर।
अलिकति पश्चिमी भाकालाई चाहिँ लिएर बनाइएको गीत छ होइन। यसलाई चाहिँ झोरा भन्छ होइन। झोरा भनेको चाहिँ एउटा अब फुलको गुच्छा भने जस्तै होइन, जुन चाहिँ उता गण्डकी प्रदेशतिर चाहिँ यो एकदमै के भन्छ एकदमै गाउने गर्नुहुन्छ भन्ने मैले यो चाहिँ चेतन बुवाबाट सुनेँ होइन।
अलिकति मैले चाहिँ टिपिकल तिज गीत नै गरेको छु। अब हेरौँ दर्शकले कतिसम्म मन पराउनुहुन्छ।
सानो टुक्रा सुनौँ न त हामी तिजको गीत होइन, अब सधैँ अरू गीतहरू हामीले सुनिरहेका थियौँ, तिजको गीत सानो सुनौँ, त्यसपछि हामी कुराकानी गर्छौँ।
वर्ष दिनको तिजमा बाबा लिन आएका, हाम्री बाजै पापिनीले सारी लुकाइन्। माइतमा जान पर्यो रुँदै रुँदै, माइतमा जान पर्यो रुँदै रुँदै। के यस्तो छ।
तिजमा बाबा लिन आएनन्, यस्तो अनुभव बटुल्नु भएको छ कहिलेकाहीँ बाबा लिन नआएको?
म त कस्तो भयो नि, बिहा गरेर आएदेखि अब तिजमा जाने त मेरो कुरै हुँदैन होइन।
हजुर।
अब त्यो त मलाई त अनुभव धेरै छ होइन। म त वर्षमा त्यही पनि एक वर्षमा भन्दा अब दसैँ तिहारतिर जाने गर्छु होइन। तिजमा त अब जाने कुरै भएन। तर पनि अब आफ्नो कन्डिसन अनुसार पनि हजुर हामीले गर्नुपर्ने हुन्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ।
अब सबै महिला दिदीहरू तिजको अवसर पारेर माइत जानुहुन्छ, उहाँहरू गएर रमाइलो गर्नुहुन्छ, तपाईँ भने नेपालमै बस्नुहुन्छ, कहिलेकाहीँ सम्झना आउँदैन घर परिवारको, जान मन लाग्दैन?
जान मन त लाग्छ अभियसली होइन, तर मेरो यहाँ आफ्नो मेरो काकाहरू हुनुहुन्छ, मेरो आफ्नो मान्छेहरू हुनुहुन्छ, बोलाउनुहुन्छ र म आफ्नो परिवारसँग पनि हामी घरमा पनि रमाइलोसँग मनाउँछौँ।
हजुर।
सबै हामी जेठानी देउरानी जम्मा भएर एक परिवार पुरै फ्यामिली हामी वरिपरि यहीँ छौँ अनि सबै जम्मा भएर चाहिँ यहाँ पनि मनाउने गर्छौँ। खासै त्यस्तो त हुँदैन।
विवाह पश्चात तपाईँ नेपाल आउनुभयो, कति भयो नेपाल आउनुभएको तपाईँ?
अहिले चाहिँ 11 इयर्स रनिङ, 11 वर्ष भयो म बिहा गरेरै यहाँ काठमाडौँमा आएको।
अब उता तपाईँ हुँदा पनि तपाईँको माइत घर होइन मणिपुर भन्नुभयो है यहाँले?
हजुर हजुर, मणिपुर।
मणिपुर हुँदा पनि निकै गीतहरू गाउनुहुन्थ्यो, मिठो मिठो गीतहरू गाउनुहुन्थ्यो होइन। अब नेपाल आउनुभयो, नेपालमा पनि गीत सङ्गीत त्यही क्षेत्रमा, साङ्गीतिक क्षेत्रमै तपाईँ हुनुहुन्छ, कहिलेकाहीँ उताका गीतहरूको याद आउँछ कि आउँदैन तपाईँलाई?
एकदमै आउँछ। कस्तो भने म चाहिँ मेरो सुरुवात नै उताबाट भयो नि त।
हजुर।
जस्तो मैले चाहिँ नेपाली गीतहरू पनि गाउँथेँ, तर म त्यहाँ चाहिँ मणिपुरी गीत मुभीमा म गाउने गर्थेँ भनौँ न त्यो बेला चाहिँ। अनि धेरै गीतहरू मैले मणिपुरी गीतहरू गाएको छु। सम्झना आउँछ जुन गीत चाहिँ मैले सुरुमा मैले मेरो गीत रेडियोमा बज्यो होइन, त्यतिखेरको सम्झना त आउँछ नै, किनकि मैले स्ट्रगल गर्ने टाइम त्यहाँको सुरुवात हुन्छ नि, त्यो भएर पनि सम्झना आउँछ धेरै नै।
हजुर। यसो गरौँ न, मणिपुरको गीतहरू हामीले अब यता नेपालमा खासै सुनेका पनि हुँदैनौँ होइन, धेरै दर्शकहरूले सुन्नु पनि भएको हुँदैन।
हजुर हजुर,
आज हामीसँग तपाईँ हुनुहुन्छ, तपाईँको आवाजमा हामी एउटा मणिपुर गीत सुनौँ।
हुन्छ। यो गीत चाहिँ म यही गीत नै सुनाउन चाहन्छु, जुन गीतले चाहिँ मलाई उहाँ चाहिँ जसरी अहिले म यो यहाँ अलिकति मेरो गीत मन पराइदिनु भएको छ, त्यसरी नै यो गीतलाई उता पनि मन पराइदिनु भएको थियो भनौँ न।
हजुर। भनेपछि यहाँको ठमेल बजार जतिकै चर्चित होला यो गीत।
हजुर, यस्तै नै अझै स्टिल त्यो चाहिँ एभरग्रिन छ, त्यो गीत चाहिँ अहिले पनि बज्छ होइन।
हजुर।
अहिले पनि रेडियोमा बिहान रेडियो खोल्दा एकचोटि चाहिँ बज्छ नै होइन, एउटा एभरग्रिन सङ नै हो त्यो चाहिँ। म त्यही सुनाउन चाहन्छु। नोखीदरा ऐबु महौसागुम अवाबसे लोतुना थमोइदा नोखीदरा ऐबु महौसागुम अवाबसे लोतुना थमोइदा वादब साधुना मिमाङदा लैखिदरा ममल भूमि नोकी लैखिदरा अर्थ पुन्सिगी नोखिदरा ऐबु महौसागुम।
निकै नै मिठो आवाज, मेलोडी पनि एकदमै मन परिरहेको थियो। म यहाँको गीत एकदम मजाले सुनिरहेको थिएँ, तर यो गीतले भन्न खोजेको के हो?
बुझ्नु भएन। यो चाहिँ कस्तो हुन्छ भने गाउँमा हुँदा चाहिँ केटी र उसको साथी हुन्छ होइन, अनि उनीहरू चाहिँ सँगै हिँड्ने, अब उनीहरू चाहिँ मन पराउने हुन्छ।
हजुर।
अनि त्यसपछि केटा चाहिँ छोडेर बाहिर जान्छ। अनि त्यसपछि उसले भन्छ कि म पहिला जस्तै तिमीलाई छोडेर म अलग बसेर पहिला जस्तै खुसी हुन सक्छु र तिमी नहुँदा भनेर त्यसरी भनेको।
हुन त नेपाल आएर यति मिठा मिठा गीतहरू गाइसक्नुभयो, अब त एकदम हिट गायिका भइसक्नुभयो। निकै लामो समय पश्चात यहाँ यति मिठो फलहरू प्राप्त गर्न थाल्नु भएको छ, यस्तो राम्रो राम्रो गीतहरू यहाँले दिएर सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। तर पनि अब कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन, म उतै मणिपुरतिरै बसेको भए पनि हुन्थ्यो जस्तो फिल हुन्छ त्यस्तो कहिलेकाहीँ?
मणिपुरमै बसेको भए
हजुर, यस्तो मिठो मिठो गीतहरू उता पनि गाउनुभएको रहेछ।
होइन, मलाई चाहिँ कस्तो थियो भने त्यहाँ भनेको मेरो जन्मभूमि त भइहाल्यो होइन।
हजुर।
अब मैले त्यहाँ मलाई सेटिस्फाई हुने गरी मैले काम गरिसकेको थिएँ होइन। र मलाई चाहिँ मेरो फ्यामिलीको इच्छा, मेरो बुवाको इच्छा होइन, नेपालमा गएर आफ्नो देशमा आफ्नो नेपाली गीत गाउन पाएँ, तिमीले गाउँथ्यौ, त्यो गाएको सुन्न पाएँ, देख्न पाएँ, हामीलाई कति खुसी हुन्थ्यो भन्ने कुरा गरिराख्नुहुन्थ्यो बुवाले होइन।
हजुर।
र मेरो चाहिँ एकदमै इच्छा थियो, मैले त्यहाँ गर्ने काम मलाई सेटिस्फाई भइसकेको थियो होइन। र त्यस्तो कहिले पनि फिल भएन अहिले पनि। तर उहाँ जाँदाखेरि मलाई भेट्न आइराख्नुहुन्छ होइन, गीतहरू एउटा दुइटा म रेकर्ड गरेरै आउँछु।
अब नेपाल आएर यति मिठा मिठा गीत सङ्गीत तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ, अहिले बाबा के भन्नुहुन्छ त?
अहिले चाहिँ बुवा हुनुहुन्न मेरो, मेरो बुवा बितिसक्नुभयो होइन।
हजुर। एहे।
म यहाँ आएको त्यस्तै 3-4 वर्ष पछि होला बुवा बित्नुभयो होइन। तर मेरो नेपाली पलेटीको गीतहरू चाहिँ उहाँले सुन्ने मौका पाउनुभयो, रिकर्डेड सङ चाहिँ सुन्नु पाउनु भएन बुवाले।
हजुर। भनेपछि अरू गीतहरू चाहिँ सुन्न पाउनु भएन बुवाले, यतिखेर सुन्नु हुनुभएको भए साँच्चै खुसी हुनुहुन्थ्यो होला तपाईँलाई देखेर।
हजुर हजुर हजुर, खुसी हुनुहुन्थ्यो एकदमै। तर अहिले जहाँ हुनुहुन्छ उहाँ खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको एकदमै इच्छा थियो आफ्नो देशमा केही गरोस् छोरीले होइन भन्ने उहाँको इच्छा थियो। अब त्यो आज पुरा गरेको छु, त्यसमा खुसी छु।
अब निकै अग्रज महानुभावहरूसँग बसेर यहाँले काम पनि गर्नुभयो, निकै मिठा मिठा गीत सङ्गीतहरू दर्शक श्रोतालाई तपाईँले सुनाउनु भयो होइन। अब पछिल्लो समय यति धेरै गीतहरू तपाईँको चर्चित भइसकेका छन्, गीतहरू चलचित्र मुभीका गीतहरू। तपाईँ आफैलाई चाहिँ कहिले एल्बम निकालौँ जस्तो फिल भएन?
त्यो त जसलाई पनि एउटा सिङ्गरलाई एल्बम निकाल्नुपर्छ भन्ने हुन्छ होइन। तर त्यसको लागि पनि टाइम, त्यो सही टाइम सही समय आउनुपर्ने रहेछ होइन। मैले चाहिँ नेपाली तारामा भाग लिएपछि जब मैले क्विट गरेँ त्यसपछि चाहिँ मेरो साथीसँग मैले डुएट एल्बम गरेको थिएँ होइन। त्यो पुरा गीत चाहिँ कालीप्रसाद बास्कोटाजीकै सङ्गीतमा हो होइन मैले गरेको। एउटा गीत चाहिँ राम्रो भएको थियो, त्यो साथी साथी भन्ने गीत छ पाइला एल्बमको। त्यसपछि चाहिँ मैले सोलो एल्बम चाहिँ गरेको छुइनँ, कलेक्सनमा चाहिँ धेरै नै गरेको छु होइन। र अब चाहिँ प्लान होइन, प्लान त भइसक्यो होइन। अब काम रिकर्डिङ गर्नलाई चाहिँ अब कहिलेबाट सुरु गर्ने भन्ने सल्लाह हुँदैछ।
लगभग अब दर्शक श्रोताले कहिलेसम्म तपाईँको एल्बम सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ भिडियो?
चाँडै नै। यो चाहिँ फेरि कस्तो भने अलिकति मैले कस्तो भने अलिकति क्लासिकल गीतहरू नै छ मेरो। क्लासिकल भनेर पुरा क्लासिकल होइन, अलिक सेमी क्लासिकल आधुनिक गीतहरू धेरै नै एकदमै अग्रज जुन लिरिक्सहरू पनि अग्रजहरूको मैले लिएको छु, जस्तो बैरागी काइँलाज्यूको, अनि मन्जुल दाई होइन, मन्जुल दाई अनि श्रवण मुकारुङ दाई होइन, उहाँहरूको शब्द लिएर चाहिँ मैले अब अलिकति यो चाहिँ फेरि फरक टेस्ट हुन्छ उहाँहरूको लागि।
हजुर। भनेपछि गीतहरू अब प्र्याक्टिस भइरहेछ, रेकर्ड भइसक्यो?
छैन, अब रेकर्ड गर्न चाहिँ सुरु गर्नुपर्ने छ।
भनेपछि केही मेलोडीहरू तयार भएछन् केही?
हजुर, एउटा त मैले लाइभ नै गाइसकेको छु होइन।
हजुर।
त्यो चाहिँ कस्तो भने रिकर्डेड होइन, मैले पलेटीमा गाएको छु, त्यसलाई पनि एल्बममा राख्दैछु। त्यो चाहिँ जुन चाहिँ श्रवण मुकारुङ दाईको।
सानो टुक्रा सुनाउ न त, कस्तो रहेछ त्यो गीत?
सुन रे सिया राम, सुन रे सिया राम, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न। आँसुको इनार जमेनी, प्यार मेरो सच्चा छ, जीवन मेरो अच्छा छ, पेट में मालिकको बच्चा छ। अब म जान्छु थानामा, अब म जान्छु अदालत, सरकार बस्ने सहर हो यो, मैले जित्ने पक्का छ। अब त एक्लै खेत खन, अब त एक्लै माघी मन, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न। सुन रे सिया राम, सुन रे सिया राम।
निकै नै मिठो गीत, शब्द पनि निकै राम्रो लाग्यो। अब यो पलेटीमा धेरै अग्रज महानुभावहरूसँग तपाईँले गाइरहनु भएको छ, उहाँहरूसँग मिलेर काम गरिरहनु भएको छ धेरै समयदेखि, कसरी मिल्यो यो अवसर यहाँलाई?
हजुर। यो चाहिँ म नेपाल आएको वर्षदेखि नै हाम्रो उता मणिपुरदेखि एकजना सन्तनु कुमार लिम्बू भन्ने मेरो मामा हुनुहुन्थ्यो होइन, हाम्रो गाउँकै।
हजुर।
उहाँलाई चाहिँ यहाँ पलेटीमा उहाँहरूले खोजेर ल्याउनु भएको थियो पर्फर्म गर्नको लागि। र उहाँले आएर मेरो बारेमा चाहिँ कुरा गर्नुभएछ होइन।
हजुर।
एकजना मेरो भान्जी छ, ऊ एकदम राम्रो गाउँछ, अब म चाहिँ उहाँ अलिकति राम्रो थियो होइन, ऊ एकदम राम्रो गाउने मान्छे हो, उसलाई बोलाइदिनु, मलाई हेल्प गर्छ उसले भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। अनि त्यहाँ नेपालबाट मलाई कल आयो, अनि त्यसरी नै म नेपालमा गएँ। अनि त्यो वर्षको पलेटीमा मैले मामासँगै त्यहाँ पर्फर्म गरेँ, अनि त्यसपछि चाहिँ कन्टिन्यू अहिलेसम्म छु।
हजुर।
हजुर।
अब यो पलेटीमा गाइरहनु भएको छ, साथसाथमा अब चलचित्रहरूमा पनि गाइरहनु भएको छ, त्यहाँ गाउने र यहाँ गाउने त धेरै फरक पर्छ नि त होइन?
हजुर। हजुर।
कस्तो छ, कुनमा गाउनका लागि अलिकति सहज हुँदो रहेछ?
सहज त अभियसली मुभीको गीतहरू गाउनु र अहिलेको जुन स्टेजहरू छ त्यसमा अब धेरै नै सजिलो लाग्छ मलाई होइन। किनभने पलेटिजमा चाहिँ यस्तो अडियन्सहरू आउनुहुन्छ, अब जस्तो कि मन्जुल दाईहरू जस्तो मान्छेहरू, किरण खरेल दाई जस्तोहरू होइन, प्रेमजोस दाईहरू, सबै उहाँहरू चाहिँ अडियन्समा आउनुहुन्छ।
हजुर।
अनि फेरि अर्को कुरा के हुन्छ भने के भन्छ त्यहाँ चाहिँ उहाँहरूको उपस्थितिमा स्टेजमा पनि जस्तो कि एउटा सङ्गीतकारको एउटा पलेटी हुन्छ, जस्तो अमर गुरुङ सर हुनुभयो, उहाँ मसँगै स्टेजमा बस्नुहुन्छ र मैले उहाँसँग पर्फर्म गर्नु पर्यो।
हजुर।
अर्को कुरा उहाँको कम्पोजिसनको गीतहरू मैले गाउनु भनेको त मेरो लागि यति रिस्कको कुरा हुन्छ होइन, किनभने उहाँहरूको गीत त नसुनेको हुन्छ होइन, र जसले पनि सुनेको हुन्छ र कहाँ कसरी गाइएको छ भन्ने कुरा त्यो राम्रोसँग थाहा हुन्छ। त्यही भएर मलाई चाहिँ एकदमै त्यो चाहिँ रिस्की काम हो क्या त्यहाँ बसेर गाउनु र उहाँहरूको अगाडि पर्फर्म गर्नु भनेको चाहिँ हाम्रो लागि एकदमै रिस्की हो। र अहिले मुभीहरूको भनेको त अब खासै प्रब्लम हुँदैन, अडियन्सहरू पनि, तर भनेर आफूले पर्फेक्ट गर्न त कोसिस गर्नुपर्छ, तर जति त्यो लाइभमा, त्यहाँ त लाइभ गाउने हो हामीले होइन, हामीलाई गाह्रो रिस्क हुन्छ, त्यति हुँदैन यता चाहिँ।
अब तपाईँ आधुनिक गीतहरू, गजलहरू यत्तिकै मिठो गाउनुहुन्छ, स्लो गीतहरू होइन, मेलोडी गीतहरू एकदम मजाले गाउनुहुन्छ। अब यसरी नै गीतहरू तपाईँले गाउँदै आउनुभएको थियो, तर पछिल्लो समय तपाईँ एकाएक अब अलिकति आइटम गीतहरूबाट चर्चामा आउनुभयो।
हजुर हजुर।
कहिले सोच्नु भएको थियो म लाइफमा यस्तो गीतहरूबाट चाहिँ चर्चामा आउँछु होला भनेर?
कस्तो हो भने मैले चाहिँ यस्तो गीत पनि मलाई सुट गर्छ, बनाउनु पर्छ चाहिँ मैले कालीजीलाई पनि धेरै अगाडि भनेको थिएँ।
हजुर।
मेरो भोकल म चाहिँ अलिकति हजुर हजुर मलाई एकदमै, किनभने डिफ्रेन्ट गीतहरू पनि कस्तो भने एउटै ट्रेन्ड भइसक्यो नि त हाम्रो, एउटै खालको गीत एउटै खालको गीत सुन्दा सुन्दा होइन सबैलाई पनि एउटा हुन्छ नि त मोनोटोनस जस्तो हुन्छ, अलिकति डिफ्रेन्ट पनि होस् न भन्ने मेरो इच्छा नै थियो र म गाउन सक्छु र मलाई भोकलमा सुट गर्छ भन्ने त म आफूमा विश्वास थियो मलाई।
भनेपछि तपाईँलाई रहर थियो यस्तो खालको गीत गाउने? हजुर।
र अलिकति हो अहिले जुन हजुरले भन्नुभयो अब आइटम सङ भन्नुभयो होइन, आइटम सङबाटै चाहिँ म यसरी अगाडि आउँछु कि भन्ने चाहिँ मैले सोचेको थिएन, आधुनिक गीतहरूबाटै चाहिँ, किनभने अब एल्बम गर्दा पनि म आधुनिक नै गर्दैछु, त्यो भएर। तर जे भयो राम्रै भएको छ होइन। अब यो चाहिँ मेरो गीत चाहिँ जुन ठमेल पनि आइटम भएर पनि यसमा चाहिँ कस्तो भन्ने अब अलिकति नेपालीपन होइन, शब्दहरू सबै कुरा अब मैले राम्रो गीत पाएको छु होइन, त्यसमा म लकी ठान्छु आफूलाई।
हजुर। अब यही गीतले गर्दा पनि विशेष गरेर आज मिना निरौला भनेर, गायिका मिना निरौला भनेर तपाईँ दर्शक श्रोतामा चिनिनु भएको छ।
हजुर हो हजुर।
कस्तो लाग्छ यो आइटम गर्ल गाउने गायिका भनेर अब मान्छेहरूले कसै कसैले सम्बोधन गरिदिँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई खासै केही फरक पर्दैन, म्याक्सिमम् मान्छेहरूलाई थाहा भइसकेको छ अहिले।
विशेष गरेर मान्छेहरूको त सोख हुन्छ नि अरू अरू विधाबाट आफू चिनौँ भनेर होइन?
हजुर। हो हो हो। होइन खासै मलाई कस्तो लाग्छ भने गीत भनेको केही कुरा पनि नराम्रो हो जस्तो मलाई लाग्दैन होइन, किनभने जस्तो पनि गाउन सक्नुपर्छ र गाउनुपर्छ होइन। अब जस्तो तपाईँलाई इन्डियामै हेर्नुहोस् न, सुनिधिहरूले जस्तो पनि गीत गाइरहेको हुन्छ नि होइन, राम्रो राम्रो गीतहरू पनि छ नराम्रो, तर त्यो चाहिँ आफूमा खुबी हुनु जरुरी छ होइन। र जब मेरो यो ठमेल गीत चाहिँ जुन अगाडि आयो होइन, त्यसपछि धेरै मान्छेहरूले चाहिँ मेरो यो केटी को हो त, कसरी आएको हो त, उसको ब्याकग्राउन्ड के हो त भन्ने कुरा चेक गर्नु भएको छ होइन। त्यसैले ऊ चाहिँ यो गीतबाट आएको होइन, ऊ चाहिँ यस्तो गीत पनि गाउन सक्छ। अहिले धेरैको धेरै श्रोताहरूको मुखबाट हजुर चाहिँ भर्सटाइल सिङ्गर हो भन्ने त्यस्तो मैले अहिले सुन्न पाइरहेको छु होइन।
त्यो त हामीले आफै पनि देखिरहेछौँ, अहिले फरक फरक किसिमका गीतहरू हामी सँगै बसेर सुनिरहेछौँ।
र हजुर हजुर, अब हजुर, अब नयाँ आउँदै गर्ने मुभीहरूको गीतहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ मेरो, जस्तो आधुनिक पनि छ, पप पनि छ, म पप गीतहरू पनि गाउँछु होइन, पप सङहरू पनि गाउँछु, क्लासिकल पनि गाउँछु, म सेमी क्लासिकल पनि गाउँछु, लोक पनि अब तिजको अहिले हजुरले देख्नुभयो, यो पनि ट्राई गरेको मैले होइन। र सबै किसिमको गीत गाउनुपर्छ, त्यसमा मलाई केही पनि त्यस्तो छैन।
हुन त अब तपाईँ भर्सटाइल गायिका भनेर चिन्न चाहनुहुन्छ होइन, तर पनि हुन्छ नि कहिलेकाहीँ अब जस्तो गीतहरू त हामीले फरक फरक किसिमका गाउँछौँ, तपाईँले गाउँदै आउनुभएको पनि छ, तर तपाईँ आफैलाई चाहिँ कस्तो खालको गायिकाको रूपमा चिनियोस्, दर्शक श्रोताले चिनिदियोस् जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ म भर्सटाइल सिङ्गर भनेर चिनिने मेरो इच्छा हो र म गर्न पनि सक्छु।
हजुर।
अब त्यो इच्छा गरेर आफू गर्न सकिँदैन, आफूमा खुबी छैन भने त त्यो त भएन होइन। तर म गर्न सक्छु र म गाउन सक्छु। अब जस्तो हजुरहरूले अहिले देख्नुभयो होला होइन, काले दाई र ठमेलमै अलिकति डिफ्रेन्ट पाउनुभयो होला। जस्तो अहिले अर्को 2 रुपैयाँको गीत आएको छ नयाँ, त्यसमा अझै फरक छ। कस्तो भने मैले चाहिँ अलिकति टोन पनि अलिकति फरक टोनहरू दिन सक्छु होइन भनेर मैले त्यो भोकललाई चेन्ज गरेको होइन, त्यो कम्पोजिसनले अटोमेटिक मैले डिफ्रेन्ट टोनहरू मेरो चाहिँ मैले दिन सक्छु होइन। कम्पोजिसन अनुसार चाहिँ त्यसको त्यो गीतको कलरलाई बुझेर म त्यसलाई चाहिँ गाउने कोसिस गर्छु। त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्ट नै पाउनु भएको छ। अब कतिजनाहरू आउनुहुन्छ, दिजु अब मलाई चाहिँ तपाईँको ठमेल बजार जस्तै भोकल टोन चाहियो भनेर आउनुहुन्छ कि, तर त्यो मैले गरेर हुँदैन। अनि उहाँहरू छक्क पर्नुहुन्छ, कसरी यस्तो हुन्छ, ठमेल बजारमा अर्कै छ हजुरको भोकल, यहाँ त अर्कै छ भन्नुहुन्छ क्या। अनि मन पऱ्यो कि परेन भन्दा मन पर्यो भन्नुहुन्छ क्या। त्यस्तोहरू पाइ मैले गर्न सकौँ धेरै राम्रो राम्रो गीतहरू होइन, अलिकति फरक प्याटर्नको गीतहरू चाहिँ गर्ने इच्छा नै छ मेरो।
अब हामीले पछिल्लो समय सुनेका काले दाई भयो, ठमेल बजार भयो, त्यो गीतहरूमा त हामीले यहाँको टोन पनि बेग्लै बेग्लै सुन्छौँ होइन। त्यो गीतहरू सुनिरहँदा त यो गीत गाउने गायिका त अलिकति अर्कै टाइपको होला, अलिकति मोडर्न टाइपको होला, छोटो छोटो लुगा लाउने टाइपको होला होइन, त्यस्तो त्यस्तो सोच्छौँ।
हजुर,
तर यहाँलाई त मैले एकदम सिम्पल पाएँ, एकदम अर्कै क्या भलाद्मी खालको लुक्स पाएँ होइन। त कोही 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 बेला मान्छेहरू झुकिनुहुन्न तपाईँलाई देखेर?
धेरै नै त्यस्तो हुनुहुन्छ भन्नुहुन्छ होइन, 100मा 100% नै हुनुहुन्छ होइन। दिदी हजुरले नै गाएको हो, म त हजुरको गीत सुनेर चाहिँ अलिकति भन्छ नि गेटअप पनि अलिकति त्यस्तै हाइफाई, अलिकति बोल्ड टाइपको त्यस्तो सोच्नुहुने रहेछ उहाँहरूले। अनि मलाई देखेपछि आत्तिनुहुन्छ होइन, कसरी यस्तो सिम्पल हजुर त मैले सोचेको र कस्तो उल्टा भयो भन्नुहुन्छ क्या उहाँहरूले। अनि त्यो धेरै डिफ्रेन्स छ र मलाई रमाइलो लाग्छ होइन। र कस्तो पनि लाग्छ भने कति मान्छेहरूले चाहिँ मैले देख्छु होइन इन्डस्ट्रीमा चाहिँ आफूलाई चेन्ज गर्न खोज्ने होइन, अब चेन्ज गर्न खोज्ने तर त्यो न यताको न उताको, मलाई त्यस्तो फिल हुन्छ। र मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो आफू जस्तो छु म छु होइन, मैले गेटअप भन्दा लुक्स भन्दा पनि मैले दिनुपर्ने र मेरो इच्छा मैले गर्न खोजेको कुरा भनेको मैले डिफ्रेन्ट गीतहरू अलिकति फरक फरक गीतहरू दिन सकौँ होइन। मेरो इच्छा त्यो हो र मैले त्यसैलाई फोकस गर्छु ड्रेसअप भन्दा पनि। र मलाई जे कुरामा कम्फोर्टेबल हुन्छु म त्यही नै लगाउँछु होइन लुगा पनि। र मलाई टोटली आफूलाई चेन्ज गर्न चाहिँ इच्छा लाग्दैन, आफूलाई कम्फोर्टेबल हुनु पर्यो होइन, आफूलाई पनि त चित्त बुझ्नु पर्यो नि त। लुगा अब मैले त्यस्तो गीत गाउँछु भन्दैमा मैले स्कर्ट मिनी स्कर्ट लगाएर होइन त्यसरी चाहिँ म गर्न सक्दिनँ। र मैले दिने भनेको उहाँहरूलाई गीत हो। मैले मेरो 100% कोसिस हुन्छ उहाँहरूलाई राम्रो गीत सुनाउने कोसिस गर्छु मैले होइन, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको गीतहरू लिएर आउँदैछु, त्यही नै हो।
तपाईँ यही गेटअपमा एकदम सुन्दर देखिनु भएको छ, एकदम राम्री देख्नु भएको छ। मलाई पनि यो गेटअप तपाईँको साह्रै मन पर्यो होइन। तर पनि हुन्छ नि कहिलेकाहीँ अब साथीभाइहरूले फिडब्याकहरू दिन्छन् होइन, त्यो फिडब्याकहरू दिइरहँदाखेरि कहिलेकाहीँ आफूलाई चेन्ज गरौँ जस्तो फिल हुन्छ कि हुँदैन?
हजुर, मलाई एकदमै, मैले हजुरलाई अघि पनि भने, मेरो यो चाहिँ मैले यो कहिले पनि गर्न सक्, मलाई जतिसम्म मलाई कम्फोर्टेबल हुन्छ म त्यतिसम्म मात्रै मैले ड्रेसअप गर्ने हो र अरूको भनाइमा चाहिँ म जान्न होइन।
विशेष गरेर मिनाजीलाई ड्रेसअप गर्दाखेरि कस्ता खालका कपडाहरू चाहिँ अलिकति लाउनका लागि सहज हुन्छ, राम्रो लाग्छ यहाँलाई आफैलाई चाहिँ?
हजुर, मलाई कुर्ता पनि मनपर्छ होइन, वान पिसहरू पनि मनपर्छ, तर आफूलाई लुजमा अलिकति कम्फोर्टेबल हुनु पर्यो।
हजुर।
प्यान्ट टी सर्ट पनि मनपर्छ।
विशेष गरेर तपाईँ ड्रेसअपहरू गर्दाखेरि होइन, कपडाहरू लाउँदाखेरि कसको चोइसमा अलिकति बढी कपडाहरू लाउनुहुन्छ?
हजुर।
आफ्नै चोइसमा या अरू कोही छ तपाईँलाई सल्लाह सुझाव दिने?
साथी छ मेरो, बेनुका राई छ होइन, रोजिना गुरुङ छ होइन।
हजुर।
म उनीहरूलाई सोध्छु, मैले यसरी यो गरेको ठिक छ छैन, म्याच भएको छ छैन, त्यो चाहिँ मैले उनीहरूसँग सल्लाह लिन्छु होइन। र उनीहरू पनि सिम्पल नै ड्रेसअप गर्ने मान्छे हो, अलिकति सिम्पल सोबरै देखिनु राम्रो फिल गर्छ उनीहरूले होइन, र उनीहरूसँगै सल्लाह लिन्छु।
अनि भेनाजुले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँको ड्रेसअपहरूमा? कस्तो खालको लाउँदा उहाँलाई चाहिँ अलिकति मनपर्छ अरे?
उहाँलाई त मैले जे लगाए पनि मनपर्छ, तिमीले जे तिमीलाई कम्फोर्टेबल हुन्छ त्यही लगाऊ भन्नुहुन्छ होइन। कहिले पनि उहाँले मलाई यो नलगाऊ, यहाँ नजाऊ, तिमी कति बजी निक्लेको, अहिले कहाँ छौ, अहिले किन यति बजीसम्म त्यहाँ छौ होइन, बच्चाहरूलाई के गर्दैछौ, त्यो कहिले पनि उहाँले त्यसरी मलाई सोध्नुहुन्न। र कहिले पनि नराम्रो उहाँले चाहिँ यस्तो नलगा यस्तो नखा कहिले पनि भन्नुहुन्न। तिमीलाई जे कम्फोर्टेबल लाग्छ, तिमीलाई आफूलाई जस्तो सजिलो हुन्छ त्यही गर भन्नुहुन्छ।
निकै त्यसो भए त निकै सपोर्ट गर्ने, निकै माया गर्ने भेनाजु पाउनु भएछ यहाँले।
एकदमै उहाँले मलाई एकदमै हर्टिली नै सपोर्ट गर्नुहुन्छ, फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्छ होइन।
हजुर।
उहाँले सपोर्ट नगरेको भए र फ्यामिलीले सपोर्ट नगरेको भए आज म अब यसरी एउटा बिहा गरेको होइन बुहारी, किनभने गाह्रै हुन्छ होइन। उहाँहरूले राम्रो सपोर्ट गर्नुभएको छ र उहाँहरूको आशीर्वादले नै आज यहाँ छु।
कहिले सोच्नु भएको थियो मणिपुरबाट तपाईँ जब नेपाल आउनुभयो होइन, नेपाल आइसकेपछि पनि म यो साङ्गीतिक क्षेत्रमा म लागेको छु, अब सङ्गीतलाई नै निरन्तरता दिन्छु र म यही क्षेत्रमा लागेर केही गर्छु, पछि यस्तो अब अहिले चर्चित गायिका बन्नु भएको छ, चर्चित गायिका बन्छु होला भनेर कहिले सोच्नु भएको थियो, यहाँले कल्पना गर्नुभएको थियो?
सोच त मेरो उता माइतीमा हुँदादेखि नै हो होइन, किनकि उहाँ पनि मैले म्युजिकमै काम गरिरहेको भएर, बुवाको इच्छा पनि भएको भएर मैले यहाँ आएर केही राम्रो काम गरौँ।
हजुर।
मलाई सुरु सुरुमा आउँदाखेरि उहाँ बिजी भएर बसेको, सिङ्गिङ फिल्डमा एकदम बिजी थिएँ म होइन।
हजुर।
यहाँ आएर चाहिँ अब बिहा गरेर आउने बित्तिकै त गीतमा कुद्ने कुरा भएन होइन। अलि दिन चाहिँ कस्तो कस्तो फिल हुन्थ्यो, मलाई अप्ठ्यारो लाग्थ्यो, तर मैले गर्छु, मैले गर्न सक्छु, किनकि फ्यामिली सपोर्टिभ हुनुहुन्छ भन्ने मलाई विश्वास थियो र आज जे भयो उहाँहरूको आशीर्वादले नै राम्रो भइरहेको छ।
कस्तो थियो अब तपाईँ उता मणिपुर बसेर काम गरिरहनु भएको मान्छे, उतै बसेर अब आफ्नो नाम कमाइरहनु भएको मान्छे, हुन त अघि भन्नुभयो बाबाले नेपाल जाओस् छोरी केही गरोस् भन्ने चाहना थियो बाबाको भन्ने कुरा पनि यहाँले निकाल्नुभयो होइन।
हजुर।
अब ठ्याक्कै भने जस्तो मान्छे पाउन त एकदमै गाह्रो हुन्छ नेपालमा आएर, नेपालमा पनि सपोर्ट गरिदिने मान्छे।
हो।
तर भेनासँग कसरी भेटघाट भयो यहाँको, कसरी चिनजान भयो र कसरी नेपालसम्म आइपुग्नु भयो?
भेनासँगको कुरा गर्दा चाहिँ मेरो आफ्नो काका चाहिँ यहाँ हुनुहुन्थ्यो।
हजुर।
उहाँले मलाई अगाडि उहाँ मणिपुर जानुभएको थियो होइन, अनि बिहा गर्नुभन्दा अगाडिको वर्षमा चाहिँ उहाँसँग मेरो भेट भएको थियो। अनि उहाँले चाहिँ ल अब तिमीको चाहिँ यहाँ ग्रेजुएसन गरेको रहेछौ, मैले बिएससी ग्रेजुएसन कम्प्लिट गरेको थिएँ, अनि तिमी साइन्समा पढ्दैछौ, तिमी म्युजिकमा छौ, अब यहाँ भनेको एउटा स्टेटभित्र मात्रै हुन्छ तिम्रो गीत सुन्ने, उहाँ भनेको इन्टरनेसनल लेभलमा सुन्न सकिन्छ होइन। मैले एकजना राम्रो मान्छे हेरेको छु, मेरो भाइ छ होइन, तिमीलाई दुःख हुँदैन, म लिएर आउँछु, बिहा गर्नुपर्छ भन्नुभयो। म अब जिस्किराख्ने होइन, बुवा पनि हुनुहुन्थ्यो, मम्मी पनि हुनुहुन्थ्यो।
हजुर।
मैले ल्याउनु न काका, अब बिहा गर्ने नि, राम्रो केटा आयो भने त भनेर मैले जिस्किँदै उहाँसँग कुरा गरेको थिएँ। त्यसपछि नेक्स्ट अर्को वर्ष चाहिँ उहाँले भेना लिएर जानुभएको थियो, अनि त्यसरी नै हाम्रो कुरा अगाडि बढ्यो।
अनि देख्ने बित्तिकै मन पर्यो त भेना कि कस्तो लाग्यो?
अब कस्तो भयो नि, त्यतिखेर एउटा अब मेच्योर नै भइसकेको थियो, मैले ग्रेजुएसन सकेको होइन। कस्तो भने अब मलाई चाहिँ लुक्स वाइज अनि अरू अरू कुरा, पैसा अरू कुरा भन्दा पनि पर्सनली मान्छे राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई एउटा त्यो खालको सोच थियो होइन। र उहाँ चाहिँ अब मान्छे एकदमै राम्रो मान्छे भनेर मैले थाहा पाएँ होइन, उहाँ काकासँग कुरा गर्दा चाहिँ। र अहिले फ्यामिलीमा पनि उहाँ सबैभन्दा राम्रो मान्छे हुनुहुन्छ। र त्यसरी नै मन पराएरै अगाडि बढ्यो।
निकै नै रमाइलो कुरा भयो मिनाजीसँग आज हाम्रो कुराकानी पनि निकै रमाइलो भइरहेछ होइन। यहाँको सबै कुराहरू हामीले थाहा पायौँ पनि। साथसाथमा अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अब मिनाजीको आगामी प्रोजेक्टहरू के के छ, के गर्दै हुनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अहिलेलाई चाहिँ म अलिकति रेकर्डिङहरूमै व्यस्त छु होइन।
हजुर।
एल्बमको गीतहरू पनि आइरहेछ, अनि मुभीको पनि आइरहेछ, अनि अब धेरै जस्तो चाहिँ बाहिरको सोहरूमा होइन, सोजहरूमा चाहिँ अब सोजहरूको लागि चाहिँ तयारी गर्दैछु। बाहिर अमेरिकाको लागि, युएसको लागि आएको छ, हङकङको लागि होइन, मलेसिया अनि के भन्छ अस्ट्रेलिया होइन, सबैतिर अब त्यसको लागि तयारी गर्दैछु र रेकर्डिङमा अनि घरमा पनि व्यस्त छु।
अब हिजोसम्म नर्मल लाइफ हुन त धेरै गीतहरू गाइसक्नु भएको थियो होइन, यहाँको गीत सङ्गीतहरू एकदम मिठा मिठा थिए, यो हामीले अघिदेखि भन्दै पनि आइरहेका छौँ। तर पनि एक्कासी अब यो एक वर्ष दुई वर्षदेखि यहाँ एक्कासी चर्चामा आउनु भएको छ, एउटा सेलिब्रेटी लाइफ जिउनु भएको छ। यो सेलिब्रेटी लाइफ जिउनको लागि कतिको गाह्रो साह्रो कस्तो हुँदो रहेछ?
मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ म आफूलाई सेलिब्रेटी नै मैले फिल नै गरेको छुइनँ साँच्चै।
हजुर।
हजुरलाई फ्रेङ्कली भनेको मैले हर्टिली भन्नुपर्दा होइन, मलाई त्यस्तो फिल नै हुँदैन। म नर्मल मान्छे जस्तो म यहाँ मैतीदेवी अनामनगर एउटा सब्जीको झोला बोकेर म हिँडिरहेको हुन्छु होइन।
हजुर।
मलाई खासै त्यस्तो फिल पनि भएको छैन। अब मैले म्युजिकमा अब त्यस्तो धेरै पनि त मैले भर्खर अब एउटा दुइटा गीत अब मान्छेले सुन्नु भएको छ होइन, तर अलिकति अस्तिको पहिलाको भन्दा बिजी चाहिँ भइयो होइन।
पहिलाको भन्दा।
अब बच्चाहरूलाई भने जस्तो टाइम दिन नपाउँदा चाहिँ अलिकति अब चाहिँ अलिकति काम मैले म्युजिकमा गरेछु भन्ने फिल हुन्छ होइन। अलिकति बिजी हुँदा अब कहिले 11 बजी पनि फर्किनु पर्ने हुन्छ प्रोग्रामबाट होइन, अब कहिले बिहान 8 बजीबाट निक्ल्यो भने राति एकैचोटि 12-1 बजी पनि फर्किनु, त्यो हुँदा चाहिँ अलिकति हो अब चाहिँ मैले म्युजिकमा केही गरेछु कि सुरुवात चाहिँ भएछ भन्ने चाहिँ लाग्छ होइन। त्यहाँभन्दा अरू त अब ठिकै छ, त्यस्तो धेरै बिजी पनि छैन।
तपाईँका निकै मिठा मिठा हिट गीतहरू हामीले सुनिरहेका छौँ र आगामी दिनमा पनि यस्तै हिट गीतहरू हामीले सुन्न पाऊँ, नेपाली साङ्गीतिक क्षेत्रमा यस्तै यस्तै मिठा मिठा गीत सङ्गीतहरू दिँदै गर्नुहोला। यहाँलाई सफलताको शुभकामना छ। हामी अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै यहाँका केही हिट गीतहरू हामी सुन्छौँ अनि त्यस पछाडि हामी बिदा हुन्छौँ।
Thank you so much. अहिलेलाई चाहिँ ठमेलबाट सुरु गरौँ है त।
हुन्छ,
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, जवानीमा आँखा लायौ नि, बिसाउनु मायाको भारी, किनिदिउँला सिफनको सारी, किनिदिउँला सिफनको सारी, टल टल टल्क्यो जवानी।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।